अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रत्ननगर 1, चितवन। सहकारीको मूल्य र मान्यताद्वारा स्थापित अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभासम्म आइपुग्दा संस्थाले आफ्नो संस्थागत विकास र सदस्यलाई स्वावलम्बी बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारिताको मूल भावनालाई अङ्गीकृत गर्दै सदस्य केन्द्रित व्यवसायमा लगानी गरिरहेको यस संस्था खास गरी युवा मेहनती जुझारू व्यक्तित्वहरूद्वारा सञ्चालनमा आएको हो। देशमा व्याप्त गरिबी, सरकारमुखी निर्भरता रहने अवधारणा साथै ठूला ठूला उद्योग कल कारखाना स्थापित हुन नसक्नु र त्यसको विकल्पका रूपमा वैदेशिक रोजगारीको खोजी गर्दै धेरैजसो खाडी मुलुक त केही जसो युरोप, अमेरिका जस्ता देशमा युवा शक्ति रोजगारीमा भौतारिरहेको परिदृश्यलाई केही मात्रामा न्यूनीकरण गर्न र स्वदेशमै केही न केही व्यापार व्यवसाय गराउन सकिन्छ भन्ने भावना बोकी उद्यत रहेका युवा उद्यमीको सामूहिक विचारलाई संस्थागत गर्न एक मात्र सहज व्यवसाय सहकारीलाई रोजी विक्रम सम्वत 2067 साल ज्येष्ठ 6 गते यस संस्था विधिवत रूपमा सहकारी ऐन 2048 बमोजिम सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरमा दर्ता नम्बर 907/066/067 लिई दर्ता भएको हो। मात्र रु 7 लाखको पुँजी संकलन र 26 जना सेयर सदस्य मिलेर सञ्चालनमा ल्याएको यस सहकारीले वैदिक सांस्कृतिक रूपमा 2067 साल श्रावण 28 गते कारोबार शुभारम्भ गर्दै विक्रम सम्वत 2067 साल भाद्र 16 गते श्रीकृष्ण जन्माष्टमीको दिन पारी दैनिक रूपमा सदस्यहरूलाई सेवा दिने गरी कार्यालय सञ्चालनमा ल्याएको हो। हाल करिब 1,51,83,300 को चुक्ता पुँजी र त्यत्तिकै हाराहारीमा सेयर बचत रकम संकलन गरी कुल करिब 704 जना सेयर सदस्यहरूलाई आर्थिक रूपमा बचत तथा ऋणका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। रत्ननगर 1 बकुलहर स्थित सामुदायिक रेडियो, रेडियो अर्पण 104.5 मेगाहर्ज भएको भवन रहेको भुइँतलामा आफ्नो कार्यालय रहेको यस सहकारीले बचत तथा ऋण परिचालनका अलावा अन्य सदस्य सेवा कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। संस्थाद्वारा सञ्चालित बचत कार्यक्रमहरू। अर्पण विशेष बचत योजना। यस योजनामा न्यूनतम 5,000मा खाता खोल्न सकिने र जसको 8% दैनिक ब्याज गणना भई त्रैमासिक रूपमा ब्याज भुक्तानी गर्दै आइएको छ। अर्पण सुपर बचत योजना। यस योजनामा न्यूनतम रु 50,000 रुपैयाँमा खाता सञ्चालन गर्न सकिने र जसको 11% दैनिक ब्याज गणना भई त्रैमासिक रूपमा ब्याज भुक्तानी गर्दै आइएको छ। जीवन आनन्द बचत योजना। यस योजनामा न्यूनतम रु 10,000 रुपैयाँमा खाता सञ्चालन गर्न सकिने र जसको 10% दैनिक ब्याज गणना भई त्रैमासिक रूपमा ब्याज भुक्तानी गरिनेछ भने यो योजनाका लागि 35 वर्ष उमेर भने नागेको हुनुपर्नेछ। दैनिक बचत योजना। यस योजनामा दैनिक रूपमा बचत गर्दै जाने र न्यूनतम रु 500मा खाता सञ्चालन गर्न सकिने र जसको 5% दैनिक ब्याज गणना भई त्रैमासिक रूपमा ब्याज भुक्तानी गर्दै आइएको छ। मासिक बचत योजना। यस योजनामा रु 500 र 1000 जम्मा गर्नुपर्ने र जसको 8% ब्याज भुक्तान हुँदै आएको छ। क्रमिक बचत योजना।
यस योजनामा मूल्य वर्ग जम्मा गर्न सक्ने न्यूनतम रकम तोकी मासिक रूपमा 1 वर्षदेखि 7 वर्षसम्म जम्मा गर्दै जानुपर्नेछ, जसको 3 प्रतिशतदेखि 45 प्रतिशतसम्म एकमुष्ट रूपमा योजना अवधि सकिए पश्चात भुक्तानी हुनेछ। आवधिक बचत योजना। यस योजनामा 6 महिनादेखि 6 वर्षसम्मका लागि कहिल्यै झिक्न नमिल्ने कबुल गरी रकम जम्मा गर्न सकिनेछ, जसको 11 प्रतिशतदेखि 102 प्रतिशतसम्म ब्याज एकमुष्ट रूपमा भुक्तानी दिइनेछ। बाल बचत योजना। यस योजनामा न्यूनतम 500मा खाता खोल्न सकिनेछ, जसको 7% दैनिक ब्याज गणना भई बालिग भएपछि एकमुष्ट रूपमा भुक्तानी गरिनेछ। ऋण परिचालन योजना। सदस्यहरूलाई आवश्यक पर्ने साना व्यवसाय, कृषि कर्जा आदि क्षेत्रमा विभिन्न शीर्षकमा ऋण परिचालन हुँदै आएको छ। 1, साना व्यवसाय कर्जामा 17%। 2, सदस्य सापट कर्जामा 15%, जसमा सदस्यको बचत 90% मात्र। 3, कृषि ऊर्जा आदि कर्जामा 15%। 4, हायर पर्चेस कर्जामा 18%। 5, धितो सुरक्षण कर्जामा 17%। त्यस्तै संस्थाले दिएका अन्य सुविधाहरूमा एनटिसी, एनसेल, स्काई ल्यान्डलाइन, PSTN बिलको भुक्तानी सेवा, डिसहोम प्रयोगकर्ताको मोबाइल तथा बक्समा सिधै रकम ट्रान्सफर गर्न मिल्ने व्यवस्था छ भने नेपाल लाइफ इन्सुरेन्सको बीमा भुक्तानी, नेपाल विद्युत प्राधिकरण बिजुली बिलको बिल समेत भुक्तानी गर्न सकिने सुविधा समेत प्रदान गरिरहेको छ। यस्तै हाम्रा अन्य सेवाहरूमा रेमिटेन्स मुद्रा विप्रेषण सेवा पनि रहेको छ। सदस्यहरूका लागि आफन्तहरू विदेशमा भए पनि स्वदेशबाट नेपालमा सिधै रकम प्राप्त गर्न अनि नेपालबाट एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन तथा पाउन निम्न कम्पनीहरूबाट रेमिटेन्स सेवा सञ्चालनमा आइरहेको छ। Prabhu Money Transfer, Himal Remit, City Express Money Transfer, Western Union Money Transfer, MoneyGram, IME, JME। त्यस्तै गरी यस संस्थाले भावी योजना अन्तर्गत रहेर कृषि तथा पर्यटन क्षेत्रमा पनि लगानी गर्ने सोच बनाइराखेको छ। कृषि अन्तर्गत रहेर मत्स्य पालन, पोल्ट्री व्यवसाय, पशुपालन तथा अन्य बाली नालीमा पनि लगानी गर्ने सोच बनाएको छ भने होटल तथा पर्यटकीय क्षेत्रमा पनि यसले क्रमिक रूपमा लगानी गर्दै जाने सोच विकास गरिरहेको छ। 2067 साल ज्येष्ठ 22 गते प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशन सम्पन्न गर्दै प्रत्येक वर्ष आफ्ना साधारण सभा सम्पन्न गर्दै आएको यस संस्थाले यस संस्था रहेकै भवनमा अवस्थित अरुण संचार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो अर्पण 104.5 मेगाहर्जलाई भगिनी संस्थाको रूपमा लिँदै आएको छ। विक्रम सम्वत 2067 साल फागुन 21 गते प्रथम साधारण सभा, 2068 पौष 29 गते दोस्रो वार्षिक साधारण सभा, 2069 साल पौष 23 गते तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन, 2070 साल पौष 26 गते चौथो वार्षिक साधारण सभा, 2071 साल माघ 10 गते पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन, 2072 साल पौष 25 गते छैटौं साधारण सभा सम्पन्न गर्दै साधारण सभाबाट गरिएका वार्षिक समीक्षा, कार्ययोजना र निर्णयहरूलाई कार्यान्वयन गर्दै संस्थालाई सुदृढ र परिपक्व संस्थाको रूपमा स्थापित गराउन हाल 11 जनाको सञ्चालक समिति, 3 जनाको लेखा समिति निर्वाचित, 3 जना ऋण उपसमिति, 3 जना सल्लाहकार, 3 जना शिक्षा उपसमिति, 3 जना कर्मचारी पदपूर्ति उपसमिति तथा 5 जना कर्मचारीहरूद्वारा संस्थालाई नेतृत्व दिँदै आएका छन्। पछिल्लो अधिवेशनबाट गठित समितिहरू निम्न अनुसार रहेका छन्। कार्य समितिमा अध्यक्ष वेद प्रसाद आचार्य, उपाध्यक्ष एमन भुसाल, सचिव हेमा अधिकारी, कोषाध्यक्ष मेघनाथ पौडेल, सदस्यहरू क्रमशः रमाकान्त पौडेल, महदत्त पौडेल सुरज, दामोदर पौडेल, महेश पाण्डे, सत्यदेवी चालिसे, कमला नेउपाने, किशोर चालिसे। लेखा समिति अन्तर्गत संयोजक रामचन्द्र देवकोटा, सदस्य दिपेन्द्र शर्मा चापागाई, सदस्य भगवान पौडेल। त्यस्तै ऋण उपसमिति अन्तर्गत संयोजक मोहदत्त पौडेल सुरज, सदस्य रमाकान्त पौडेल। सल्लाहकारहरू वासुदेव उपाध्याय, उपेन्द्र आचार्य, अनिरुद्ध गौतम। शिक्षा उपसमिति संयोजक किशोर चालिसे, सदस्य सुरेश चन्द्र आचार्य, सदस्य चक्रपाणी तिमल्सिना। कर्मचारी पदपूर्ति उपसमिति संयोजक मेघनाथ पौडेल, सदस्य मोहदत्त पौडेल सुरज, सदस्य दिपेन्द्र शर्मा चापागाई। कर्मचारीहरू सहायक व्यवस्थापक रोजिना चापागाई, जुनियर सहायक अबिना गौतम, बजार प्रतिनिधिहरू सजल पराजुली, सुस्मिता थापा, स्वस्तिमा खड्का। हालका दिनमा व्यवस्थापकीय कार्य भने अध्यक्षज्यूबाट नै सञ्चालन भइरहेको छ। वार्षिक रूपमा गर्दै आएका कार्यहरू: वर्षभरि उत्कृष्ट रूपमा बचत तथा ऋण कार्यक्रममा सहभागी हुने 5-5 जना सदस्यहरूलाई सम्मान। वर्षभरि उत्कृष्ट कार्य सम्पादन गर्ने एकजना कर्मचारीलाई सम्मान। एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सेयर सदस्यका छोराछोरी मध्येबाट एकजना छात्रा र एकजना छात्रलाई सम्मान। ज्येष्ठ सेयर सदस्य सम्मान। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूमा विशेष कार्यक्रमहरूको आयोजना। तीज विशेष, दशैं तिहार एवं छठ पर्व विशेष शुभकामना कार्यक्रम सञ्चालन गर्ने। रेडियो अर्पण 104.5 मेगाहर्जद्वारा विभिन्न धर्म, संस्कृति, पर्व र वार्षिक उत्सवमा आयोजित संरक्षणात्मक तथा सांस्कृतिक कार्यक्रमहरूमा सह आयोजकको रूपमा कार्य सम्पादन गर्ने। रक्तदान कार्यक्रम आदि। सामाजिक उत्तरदायित्वका कार्यक्रमहरूको आयोजना तथा अन्य सहकारी, सरकारी तथा गैर सरकारी संस्थाहरूद्वारा आयोजित कार्यक्रमहरूमा समेत सक्रिय रूपमा यस संस्था सहभागी हुँदै आएको छ। त्यसमा पनि सदस्यहरूलाई बेला बेलामा लगिने सहकारी भ्रमण तथा कर्मचारीहरू बीचमा हुने वनभोज कार्यक्रमले पनि छुट्टै किसिमको रौनक थप्ने गरेको छ। संस्थाले रत्ननगर, खैरनी र कालिका नगरपालिका क्षेत्रमा बढीभन्दा बढी सहजीकरण गर्न साना व्यवसायी केन्द्रित लगानीमा जोड दिनुका साथै सदस्यहरूलाई क्रमिक रूपमा बचत योजनामा सहभागी हुन जोड दिँदै आएको छ। त्यस्तै सदस्यहरूलाई सुविधा उपयोगी मोटरसाइकल र गाडी कर्जामा पनि उत्तिकै लगानी गर्दै आएको छ। यस सहकारी राष्ट्रको बलियो खम्बाको रूपमा रहेको सहकारीको अर्थतन्त्रलाई विकास गर्न सहकारितामा आबद्ध भई आपसी सहयोग, सद्भाव र सामूहिक हितमा लाग्नका लागि यस संस्थामा आबद्ध भई कारोबार गर्न यस क्षेत्रका सबै व्यक्तित्वहरूमा यस संस्था हार्दिक आह्वान गर्दछ। जय अर्पण, जय सहकारी।